सम्माननीय सभामुख महोदय, गाउँ-गाउँमा सिंह गयो, दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। सम्माननीय सभामुख महोदय, यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय। आज देशभरि हालत बेहाल बनाइएको छ। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ। यसको घोर भर्त्सना गर्छु र सरकारले यदि यस्ता गतिविधि गर्ने हो भने स्थानीय तहको चुनाव नगराए पनि हुन्छ सम्माननीय सभामुख महोदय। र अर्को साथसाथै दुर्गमलाई सधैँ दुर्गम बनाइरहने, सुगमलाई सधैँ सुगम बनाइरहने यो वित्तीय समानीकरण अनुदान कटौती भएको छ। यो छिटोभन्दा छिटो यो सरकारले उपलब्ध गराओस्, किनभने सबै ठाउँमा तपाईँको महानगर जस्तो हुँदैनन्। आज गाउँपालिकाहरू आज पैसा नपाएर आज कर्मचारीको तलब दिन नसक्ने अवस्थामा पुगेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई। त्यही भएर प्रमुख प्रशासकीय अधिकृत छिटोभन्दा छिटो पठाइयोस्। यदि तपाईँको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर सिन्दुर हाले जसरी अबिर जात्रा गराएर घोषणा गर्नुहोस्। होइन भने यसरी तपाईँको आज सरकारका आँटमा कर्मचारीहरूलाई रोकेर देशभरिका स्थानीय तहलाई ठप्प पार्न पाइँदैन।
सम्मानीय सभामुख महोदय, आज केही घन्टा अगाडि, 1-2 घन्टा अगाडि नवलपरासी पश्चिमको बिलासपुर भन्ने ठाउँमा दुईटा समुदाय, दुईटा धार्मिक समुदायको बिचमा झडप भएछ। पुलिसको गाडी जलाइएको छ। नेपाल प्रहरीले 4 राउन्ड गोली फायर गरेको छ। सशस्त्र प्रहरीले 1 राउन्ड गोली फायर गरेको छ। राज्यले जहिले पनि एउटा बराबर रटिरटाउ भन्छ कि स्थिति तनावपूर्ण छ तर हाम्रो नियन्त्रणमा छ। त्यही एकातिर उता ताप्लेजुङको स्थिति सबैलाई जगजाहिर छ, एकातिर अहिले भर्खर भएको घटना म सरकारको धारणा बुझ्न चाहन्छु कि यो देशको कानुन व्यवस्था कसरी मेन्टेन हुन्छ, किनकि यो कानुन हिजो बेलुकै झडप हुँदाखेरि कम्तीमा त्यहाँको जिल्ला स्थानीय प्रशासन सतर्क हुनुपर्थ्यो, तर हिजो घटना भयो त्यसलाई लाइटली लिएर हिजै साथै एउटा सिडिओको सरुवा भएपछि फेरि त्यो सिडिओ बाटैबाट फर्काएको छ, अर्को सिडिओ जाने कुरा भइरहेछ। यो प्रशासन यन्त्रलाई निकम्मा बनाउने काम त सरकारले गरिरहेछ नि। एक एकजनामा सरकारको संविधानमा यो अधिकार दिएको छैन नि कि 4-4 महिना 3-3 महिनामा सहसचिव सचिव चेन्ज गरिदिने, सिडिओ चेन्ज गरिदिने, निसेनीमा त छ नि 2 वर्षमा बस्न पाउने। त्यस कारणले आज नेपाल प्रहरी प्रशासन समेत सबै डिफङ्क छ, फेल भइसकेको छ। सरकारले आदेश दिएर पनि केही हुँदैन। मैले सदन मार्फत सरकारको ध्यान आकर्षण गर्छु, त्यो घटनाको सत्य तथ्य जानकारी होस् यहाँ सदनमा, साथसाथै त्यहाँ कुनै पनि मानवीय क्षति नहोस्, किनकि सरकारले भिड देख्ने बित्तिकै गोली चलाइहाल्ने त्यो पनि एउटा राम्रो तरिका होइन। दोस्रो कुरा मैले यही सदनमा भनेको थिएँ, जति इन्कम्पिटेन्टहरू छ त्यसलाई नियुक्ति गरौँ। हिजै शरद ओझा एउटा पत्रकारको नियुक्ति भएछ बिमा प्राधिकरणको अध्यक्षमा। मैले यहीँ भनेको थिएँ कि उहाँ दुईजनाले सरकार चलाएको छ, दुईवटा पार्टी चलाइरहेको छ, त्यो भ्रममा होला, एउटालाई सुदूरपश्चिम चाहियो, एउटालाई झापा चाहियो। त्यस कारणले सम्पूर्ण डाक्टरलाई पुल बनाउनेतिर पठाउँ, सम्पूर्ण इन्जिनियरलाई हस्पिटलमा पठाउँ। जब योग्यता चाहिँदैन, क्षमता चाहिँदैन, पिकअपबाट नियुक्ति हुन्छ भने त्यो पेसागत